आज अलिकति खन्न जानुपर्ने छ हैन। हेरौँ, खन्न त जानु पर्यो। मजाले काटेछ त।
ए बाबु, मेरो काम कैसो मान्यो?
हजुर, एकदम राम्रो छ फुपू।
आमाको आइडिया हो भाइ यो। भिडियो आमाको आइडिया हो है।
ओहो नि कति राम्रोसँग काटेको। ल ल, ठिक छ ठिक छ।
हामी त यस्तो काम गरेछौँ युकेमा।
मैले खाने भनेको क्या, मैले यसरी फालेँ, अलिकति यसरी फालेँ, त्यताको माटो यहाँ हिलो हुन्न क्या, यहाँबाट टेके फेरि भित्र नि मैलो हुन्छ।
हजुर, हो नि फुपू।
मेरो आमाले दिएको आइडिया यो है। मेरो आमाले दिनुभएको आइडिया, मलाई के थाहा। आमाले यो यसरी कैँचीले काट्यो भने राम्रो हुन्छ, माटो आउँदैन, त्यता खने पनि त्यता धनियाँ रोपे पनि भन्नुहुन्छ। मेरो नयाँ घरमा मेरो यस्तो बुढी आमाले यति राम्रो आइडिया दिनुभएकोमा
धन्यवाद है।
म त धन्यवाद भन्दा नि कति थ्याङ्कफुल छु यहाँ भगवान्सँग कि यति भगवान्सँग यति के कसरी कसरी एक्सप्लेन गरौँ। भगवान् मेरो यति मेरो 90 इयर्स नजिक पुग्नु भएकोले गर्दा 86 भएको आमाले यति राम्रो आइडिया दिनुभएको, तिमीले यो यो तिमीहरूले नफाल्नु
त्यही त नि, कति मजाले काटेको हो।
ए yes, this is the mother idea, you know, my mother idea. मलाई के थाहा यस्तो गर्ने भनेर, आमाले दिनुभएको आइडिया हो नि त यो।
ल ल काट।
र मैले सोचेको थिएँ यो सबै उक्काएर फाल्ने अनि यहाँ चाहिँ सानो राम्रो स्टोर बनाउने अनि यहाँ चाहिँ ढुङ्गा अब थापेर राम्रो बनाउने भन्ने प्लान थियो। आमाले यता के दुई दुई हात जति यता नखना यता, किनभने यहाँ हरियो राम्रो हुन्छ, बरु यो कैँचीले काट अनि यता यता खन्ने।
अनि उता फेरि खन्ने हो।
यो सबै तपाईँको काम हो है, म त सक्दिनँ नि त, नो पावरफुल। यो खन्ने चाहिँ तपाईँको काम है, भोलि तपाईँ खन्नु नि है। हामी आमा छोरीले यहाँ कटिङ गऱ्यौँ, तपाईँ चाहिँ खन्नु है भोलि। म चाहिँ नेक्स्ट विक चाहिँ धनियाँ लगाउँछु मेरो नयाँ घरमा, धनियाँ लगाएर नयाँ घरमा। अरू अरू के के लाउँछ युकेमा सिजन थाहा छैन, धनियाँ लाउने। ओहो, कताबाट घैँटा पूर्व पश्चिम कहाँबाट लागेको घाम खनेको। नेपालको याद आयो। नेपालमा हामी पहिला यस्तै खन्थ्यौँ क्या, हामी बारी खन्थ्यौँ क्या पहिला। कस्तो नेपालको जस्तै आयो, यहाँ पनि यस्तै खन्न पाइयो। कोदाली चाहिँ एमाजोनबाट खतरा अर्डर गर्नुभयो मेरो पति परमेश्वरजीले। आमालाई नि ग्लोभ्स दिने हो नि, त्यहाँ ग्लोभ्स जानु त ल्याइदिनु, म त थाहै पो भएन, म त फोन आएर बोल्दै थिएँ क्या कर्ण भाइ राजु भाइसँग। ग्लोभ्स दिने यादै भएन, म त ग्लोभ्सहरू गर्छु, आमालाई त दिनै बिर्सेछु हो। आमा, आमा, हो छबा हिमो छबा ग्लोभ्स हिमो। अँ हात बताइ नारै आमा। अँ नारै बताइ तै जह थोछ त आऊ। ल ल ल ल ल। ए त्यो झार ठ्याक गर्नु, भोलि मैले केला रोप्दा फाल्छु, तपाईँले ध्यान ध्यान खन्नु। गाडीमा लाउनु सिर्पल लाउनु न हौ, त्यही भित्रकै लाउनु भयो, कस्तो छ नि जाडो नि, खत्रै जाडो भयो यहाँ त, हावा लाएर कस्तो हावा लगाएको छ नि आज साउन महिनामा।
माटै छैन।
छ माटो मल ल्याएर हाल्नु नि त, त्यहाँ पाउँछ नि, त्यहाँ सुपरमा प्याकेट प्याकेट 20-20 केजीको माटो पनि पाउँछ, कम्पोस्ट पाउँछ, जे खोज्यो त्यही छ अरे। माटो लिएर हाल्नु, मल लिएर हाल्नु, म सक्दिनँ भाइ।
यो क्यामेरामा यस्तो बारी खन्न पाउनु भनेको त लक्की हो नि, हो कि नै? लक्की हो, लक्की। होइन, देखाउने भनेर भिडियोमा दुई पट खनेर हुन्छ र अलि खन्दै भन्छ। त्यो खन्दाखेरि नढाँटी भन्नु त, त्यो खन्दाखेरि यता हेर्नु न, हेर यहाँ बल्के बल्केन। मेरो त यहाँ बल्के थियो कन्चेटा। गाउँमा चाहिँ सजिलो हुन्थ्यो खन्ने, जोतेकोमा खन्दा। यहाँ चाहिँ बाँझोमा खन्दाखेरि प्यान्ट गिरी हल्लाउँदो रहेछ नि भगवान्। यही चाहिएन अब मलाई जस्तो भएको थियो।
के अरे?
गाउँमा चाहिँ गोरुले जोतेपछि खन्थ्यो नि त बाली, यहाँ चाहिँ डाइरेक्ट बाँझोमा खन्दाखेरि नि गिरी पो हल्लाउँदो रहेछ भाइ। पुग्यो, त्यति हो खनेको।
यति हो।
यति सिधा बाबा कतिसम्म यति राख्दा हुन्छ यो भन्नु त?
तिम्रो विचार।
मलाई भिडियो नदेखाउनु है, मेरो यहाँ हालत खराब भएको कसले अनुमति दिएको भन्नुहोस् न।
किरण हेर्न कति छिने ताना वा नि पलाकम खानु होला वा न भोलि फिनिस गार्डन खनेर नो नो
के यो यति मात्रै हो खन्ने, त्यो उता दुबै राख्ने हो
नो
होइन? दुबो राख्नु पर्छ
यति यति राख्ने हो फेरि यति यति होइन सिधा यहाँबाट
यतिमा तिमीलाई जति लाग्ने हुन्छ त्यति चाहिँ त्यो ऊ हुन्छ।
यहाँ त उस गर्ने हो, स्टोन राखेर स्टोर बनाउने हो कि उतो कुनामा स्टोन छाप्ने हो के,
स्टोर त के यो कुनामा राख्दा हुन्छ
स्टोन त्यहाँ राख्ने स्टोर, तर ढुङ्गो त त्यहीँ छाप्न पऱ्यो नि त। अनि यो माझमा चाहिँ यस्तो के एउटा लहरो के फेरि यस्तो लहरो के एउटा लहरो माझमा, अनि यता चाहिँ यति यति दुबो, फेरि यति त्यहीँसम्म यति दुबो, यता चाहिँ खने नै हो, यता चाहिँ स्टोन राख्ने के यहाँसम्म।
भन्ने होइन। यहाँ हो त यत्रो जग्गा के छ, तिमी के रोप्छ है यति धेरै?
रोप्ने होइन त, मलाई चाहिएको त म साग छरेर उमारेर खाने
तिमी साग जे छरे पनि यता छ र यहाँमा त उता यो दुबो राम्रो आउँछ, सुन्यो?
होइन। तपाईँले भने जति त्यति धेरै त नराखौँ न,
यति त दुबो पनि चाहिन्छ हो हरियो।
चाहिन्छ हरियो यति राखौँ न, फेरि यति फेरि यति राखौँ न, यति मलाई इनफ गर्न दिनु। म फुलहरू रोप्छु, मलाई गार्डन मेरो तरिकाले मलाई सघाउन दिनु न।
त्यो फुल रोप्नेलाई कुन ठुलो कुरो हो र?
होइन म फुल यो छेउछेउमा म गार्डन डेकोरेसन
ठिक छ, अब तिमी आफै खन, तिमी आफै गर।
म खन्न सक्दिनँ।
अब खन नसकी यत्तिकै छोडिदियो, यो राम्रो दुबो हरियो हुन्छ।
भोलि बिहान हामी 5 बजी उठेर आउन।
म त उठ्दिनँ। यो
अस्ति मैले तपाईँ र मेरो बराबर खन्ने भाग हो के, त्यताको अस्ति मैले यति खने, मेरो किन डिस्टर्ब गर्नुभयो? तपाईँ र मेरो भाग लाउने है, अब खन्ने भाग
के भाग लाउने? तिमीले खन्यो भने त मैले के तिमी भन्दा के चौधर खनेछु मैले?
हेर्नु न, मसँग झगडा गर्नुहुन्छ, चर्म खाने चढे खन्ने मान्छेले त्यस्तो कुटोले खन्छ, ठुलोले पो खन्छ त।
कुरा गर्छ।
By the way thank you खनिदिएकोमा। अझै तपाईँको यति भाग खन्ने, म चाहिँ मेरो भाग मैले खने नि खन्छु, होइन भने मैले मेरो साथीले लिएर नै खनाउँछु यहाँ। किनभने ताबा भागा हाती हाती भाग बारिसी है, किनभने ताबा भागा बारिसी खस्नु है कि भागा किरण बिबा हो चु जम्मन थेउरो दाइ वर बिबा हो जोखो थेले लुगो जखमाथि हानी है जोखै थेले थेवन हुने आमा जौले तो त भन्छ हानी आमा किन हरियो दुगो छ्या है तनु है सब है तनु वा ओ जोखोसम्म हे आउ कि थोला त नि थोरम हे त्यहाँ जोखो थोइ वा पन त निनु निनु खायौँ कि थोला त म केही बुढोलाई माउमे तै तै टिर कि तै बोधे कि कैची यो छ्यारो मुला कि टिर तै हेर सिगरेट थुन मैले कैचु चाहिँ है मैले कैची त्यहाँ भएको त छ्यारो मम छ्यारो उयो छ म यो छ यहाँ त्यो नयाँ खै त्यहाँ भयो हो तर मैले त मै पर्दामे लामो त बिस थो अबिसी होला उयो चाहिँ फेरि थोसो
मलाई त्यहाँ पानी ल्याएर राखिदियो है।
पिउनी
होइन, हाफ
आफूले खन्नु चाहिँ पानी चाहिने अरे हात खुट्टा धुने उसलाई। हिजो मैले खन्नु त मेरो पानी त कोहीले ल्याएको थिएन। तपाईँसँग त झगडै गर्ने के यो बारी नखन्दासम्म त यति बेला खनिदियो भने बल्ल खुसी हुन्छ। एकछिन खन्नु न हौ, बल्ल त भात बसले चाहिँ। अघि नै घाममा खन्नु पऱ्यो क्या। ए आमा के कैँची बेला छ्यारो हुन नि, के कैँची बेला छ्याउ हुन हे। अँ मैमी कति अप्ठ्यारो मुन्यो न, अप्ठ्यारो मु थोइन थो हे च नयाँ कैँची हो तर त अप्ठ्यारो मु यहाँ तिमी फेरि सजिलो मुनामे। अँ उहाँ भन थोबन भरम 1 रुपियाँ नि हो आमा तँ कैँची नि त्यहाँ 1 रुपियाँ नि यहाँ यो थोबा भन भल तुई तिमी सजिलो मुनामे चट्ट चट्ट।
कैँची त कस्तो मजाको भएछ। मैले त आज लिएको कैँची कस्तो अर्को रहेछ। त्यस्तो कैँची भए त मैले त टन्नै काट्थेँ। हो त नि, किमी कति सजिलो। कि तयाउ त्यहाँ। ल, थो। तै, तै। कि कैँचीले ङ्योते ङर कति छेन्ने थोइ एकैछिन नचुम। कोनाका थोबान गिरी बमे। 1 रुपियाँ नि योमु। 1 रुपियाँ नि योमे। हामी त पर्दा थोबा बेसी भौ हो। नु थोबा बेसी भयो भने त हामी। चु मामा, चु ङ्योते, चु 8 वर्ष ताइ चु किमा। सबै तपाईँहरू म आजै खनेर सकौँ ल, म नि अब खन्छु।
पर्दैन, पर्दैन। यति भएपछि
घरिघरि किन खुट्टा हाल्ने भनेर।
न, न, न।
यो काटिन्छ बरु, म र आमाको काटिहाल्छ त।
यति भएपछि
नु भयो भने। मलाई नि खुट्टा चमल। हावै फोन खाइथी। फोन उठेर रे मामी। ए, उठेर। मै मोबाइल र। लसिङ म दाइ उठाइदिन्छु। उठाइ होला।